छु, किनकि आज बेहुली पक्षको घर हो। बेहुलापट्टिको घरमा बिहा भएको भए बेहुलालाई पहिला सोधिन्थ्यो र बेहुलीलाई ध्यान आकर्षण गराउँदै आज अब यो शुभ विवाह गर्नुहुँदैछ। हजुरको हैन घरमा हजुर जन्मिनु भयो, हुर्किनु भयो, बढ्नुभयो, आज जीवन साथी सम्झेर निर्णय गर्नुभयो अनि आफ्नो मर्यादा, कुल कुटुम्ब, आमा बाबाको इज्जत प्रतिष्ठा, इष्टमित्रलाई साक्षी राख्दै आज हजुरले आफ्नो जीवन साथी चुन्नु भएको छ, हजुरहरू चुनिनु भएको छ। यो चुनिनुमा हजुर साँच्चै यो विवाहमा राजी हुनुहुन्छ?
हजुर। हजुर। हजुर, राजी छु।
हजुर, आज हजुरले कसैको एउटा हृदयको ढुकढुकी यो गाउँ पाखामा खेलेको एउटा छोरी चेली आफ्नो जीवन साथी बनाएर जन्म घरबाट कर्म घरतिर नयाँ जीवन बढाउनको लागि आफ्नो पत्नी बनाउँदै हुनुहुन्छ। यो गराइमा के तपाईँले अरू कसैको छोरी आफ्नो श्रीमती बनाउँदा तपाईँ राजी हुनुहुन्छ?
हजुर, राजी छु म।
हजुर, हुन्छ। यो बाचा होइन, अब बाचा यो चाहिँ समाजको अगाडि भोलिको दिनमा यहाँले यहाँको टाउकोमा डाडु कुच्याए अरे, कोनी कसको मुलखाँबो काटे अरे, रक्सी खाएर आएर घरको दैलो भत्काए अरे भन्ने समाजले सुन्नु नपरोस्। हुन्छ? हो कि हजुर? बाबुआमाको मायासम्म मात्र अब आजदेखि बुलुखुममा गएर हामी छोरीलाई जिम्मा लाउँछौँ, हो कि होइन? अनि भोलि छोरी यहाँ रुँदै आयो भने हामी त्यति बेला केही गर्न सक्छौँ? सक्दैन। हाड वंश चुलाबाट काटेर दियो, त्यो आँट गर्दैछ आज कुटुम्बले। र भोलि दिनमा हजुरको सानो फेसबुकको म्यासेजले कोनी कहाँ चौतारामा भेटेको कथाले घुँडाको पाङ्ग्राहरू धरेर अदालत उभिनु पऱ्यो भने जिम्मेवार छैन हामी। त्यसको लागि हजुरहरूलाई यो एउटा काउन्सिलिङ हो। र भन्नुहोस् है, म
म सुखमा होस् या दुःखमा, म मेरो श्रीमानलाई म सधैँ साथमा राख्नेछु, सधैँ प्रेम गर्नेछु।
म सुखमा या दुःखमा होस्, म मेरो श्रीमतीलाई सधैँ साथमा राख्नेछु, सधैँ प्रेम गर्नेछु।
हुन्छ, धन्यवाद। बेहुली ल, हजुरको फुल बिस्तारै। बेहुला बेहुलीको आँखामा लाग्नु ल शिरमा। पहिलो बाचा म अलिअलि अलिकति दुःख गर्छ। पहिलो बाचा के भन्यो? म सुखमा होस् या दुःखमा, उहाँकोमा पैसा हुँदा चाहिँ है छेउछेउ, उहाँको पैसा सकिँदा माइततिर गर्नु भएन। हजुरसँग पनि ऊ हुँदाखेरि के अरे सँगै म है मरौँ बाँचौँ, तर सुखमा या दुःखमा यहाँ चाहिँ सँगै हुनु पर्यो। हुन्छ हजुर? र सँगै साथमा राख्छु, सधैँ प्रेम गर्नेछु। मेरो फर्स्ट प्रायोरिटी मेरो श्रीमान र श्रीमती हुन्छ, चाहे त्यो दुःख होस् चाहे त्यो सुख होस् है। दोस्रो बाचा,
म रोगमा होस् या स्वास्थ्यमा, म मेरो श्रीमानलाई म सधैँ मेरो साथमा राख्नेछु, साथै म सधैँ प्रेम गर्नेछु।
रोगमा होस् या स्वास्थ्यमा होस्, म मेरो श्रीमतीलाई सधैँ प्रेम गर्नेछु, सधैँ साथमा राख्नेछु।
जोरदार ताली है। रोगमा होस् वा स्वास्थ्यमा। भोलि दिन उहाँ प्यारालाइज भयो भने उहाँले अर्को खोजेर हिँड्ने चाहिँ होइन, फेरि व्हिलचेयरमा छोडिराखेर भोलि दिन उहाँले मान्छेको जीवन के भन्नु सक्छ, के सकिन्छ? दुःख परेको बेला, बिमारी परेको बेला है पनि साथ दिनु पर्यो। कति रोगहरू, दीर्घकालीन रोगहरू लाग्छ मान्छेलाई, कति के हुन्छ के जान्नु। चाहे स्वास्थ्यमा होस् चाहे रोगमा होस्, म सधैँ साथमा दिन्छु। बाचा नम्बर 3।
म धनी या गरिबीमा, म मेरो श्रीमानलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्ने।
म धनी हुँ या गरिब हुँ, म मेरो श्रीमतीलाई सधैँ प्रेम गर्नेछु, सधैँ साथ दिनेछु।
हुन्छ।
धनी होस् या गरिबीमा, आज हामी धन सम्पत्ति हेरेर विवाह गर्छौँ है। जीवन कति बेला कायापलट हुन्छ। हजारौँ बोकेर हिँडेको मान्छे, करोडौँ अरबौँ बोकेर हिँडेको मान्छे फुटपाथमा पुग्छ, होइन र? तर फुटपाथमा पुगे पनि, महलमा पुगे पनि हामी सधैँ धनी या गरिब हामी सधैँ साथमा छौँ, साथ दिइरहनेछौँ। अर्को बाचा नम्बर चौथो,
म बलवान हुँ।
न जोग न जोग।
म बलवान हुँ या कमजोरीमा,
म मेरो श्रीमानलाई
म मेरो श्रीमानलाई सधैँ साथ दिनेछु, सधैँ।
म बलवान हुँदा होस् या कमजोरी हुँदा, म मेरो श्रीमतीलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
ओके, यहाँ बाचामा भनिएको छ म बलवान हुँदा होस् या कमजोरीमा, तपाईँहरूको कमजोरी कोहीको कमजोरी हुन्छ हजुर, तपाईँहरूको शक्ति कोहीको शक्ति हो हुन्छ। उहाँको कमजोरी उहाँले रेला गर्ने होइन। अनि अब हामी पाँचौँ बाचा, एक्साइटेड नहुनुहोस् न, बाचा सकिहालौँ। 5 नम्बरमा
म एक्लो हुँदा होस् या समूहमा, म मेरो श्रीमानलाई म सधैँ प्रेम गर्नेछु, सधैँ साथ दिनेछु।
म एक्लो हुँदा होस् या समूहमा, म मेरो श्रीमतीलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
हुन्छ, बाचा पाँचौँ भयो। हामी एक्लो हुँदा होस् या समूहमा हुँदा होस्, हामी एकअर्काको लागि सधैँ छौँ, सधैँ साथ दिनेछौँ भन्ने है। अनि छैटौँमा,
म कलिलोमा होस् या वृद्धमा, म मेरो श्रीमानलाई म सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
म कलिलो हुँदा होस् या वृद्धमा, म मेरो श्रीमतीलाई म सधैँ प्रेम गर्नेछु, सधैँ साथ दिनेछु।
म कलिलो हुँदा होस् या वृद्धमा, आज गाला चौरी परेको छैन, ह्यान्डसम छौँ, ब्युटी छौँ होइन, तर भोलि पर्सि गएर यो रूप पनि त सधैँ छैन नि त, फुल त फुलेर ओइलिन्छ। जब कुरूप हुँदै गएपछि स्टेप वाइज हेर्ने, अर्को हेर्ने, घरको मिसेस मन नपर्ने, आफ्नो मिस्टर मन नपर्ने, यो हुनु हुँदैन। यो बाचाले के डिटरमाइन गरेको छ भने म जवानी हुँदा होस् यानि कि वृद्धमा होस्, म उहाँहरूलाई साथ दिन्छु र यो धरतीमा म अन्तिम श्वास भएसम्म म हजुरलाई प्रेम गरिरहनेछु। अब सातौँ बाचामा म
भौतिकमा हुँदा होस् या आत्मिकमा, म मेरो श्रीमानलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
म भौतिकमा हुँदा होस् या आत्मिकीमा, म मेरो श्रीमतीलाई सधैँ साथ दिनेछु, सधैँ प्रेम गर्नेछु।
अब जोर जोर ताली लाग्यो सातौँ बाचा। हुन्छ, म भौतिकीमा हुँदा होस् या आत्मिकीमा भनेको म मेरा मन हृदय सधैँ उहाँसँग रहन्छ भनेको होइन। श्रीमती कहीँ गएको बेला श्रीमानले अर्को सोच्ने, अर्को कार्य गर्ने होइन है। हाम्रो मन मस्तिष्क सधैँ हजुरको साथमा रहनेछ भन्ने सातौँ बाचाले भौतिकमा होस् आध्यात्मिकमा होस् म सधैँ साथमा हुनेछु भनेको छ। हजुरहरूलाई आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्दै अब फेरि फुलहरू छर्ने आशीर्वाद दिने कार्य आउने नै छ। अहिलेलाई भने हजुर आउँदै गर्नुहोस्। धेरै धन्यवाद हाम्रो नयाँ दम्पतिहरूलाई, यसरी हजुरको आशीर्वाद रहेको छ। यो एउटा एउटा मात्रै राखिदिनु गरम हुन्छ। हिमाल जहिले उच्च हुन्छ, छरी ज्योति है नल्नु केही सेकी, सधैँ जोस राख्नु सिके सूर्यदेखि, सधैँ धीर रहनु सिकायो पहाड, चले चलोस् आँधीबेरी बनोस् सबल जाडा। हिमाललाई आँधीबेरीले अफेक्ट पार्दैन, हिमाल हिमाल हो। र मेरो श्रीमतीको होइन मेरो पत्नीको हृदय चाहिँ हिमाल जस्तो स्वच्छ पवित्र उच्च बनोस् भनेर भन्ने। र बाबुआमा सबै उठेर अब हामी फेरि यहाँ औँठी लगाइदिँदै गर्दा खुसी हुनेछौँ र यहाँहरूलाई म अनुरोध गर्छु। हुन्छ, जोर जोरले यहाँलाई आशीर्वाद, पक्कै यहाँहरू हिमाल जस्तो होस् है, आकाश जस्तो समुद्र जस्तो बनोस्। हुन्छ, सुम्निमा पारुहाङ पुर्खाको आशीर्वाद सधैँ यहाँहरूको शिरमा रहोस्, भरपुर ब्लेसिङ होस्, गुरुजीको ब्लेसिङ होस्। हुन्छ, धन्यवाद। हुन्छ, हजुर आसन ग्रहण गर्न सक्नुहुन्छ। धेरै धन्यवाद है। अब हामी यहाँ खुसीको पल हो, मैले अघि भने हामी खुसीको, कतिजना यहाँ आउनु भएको छ, हामी अलिक यङ जेनेरेसनको जेनजीहरू हो, हामी जेनवाई हो, अल्फा बिटा आउँदैछन् होइन। चाहिँ कहिले यो गुरुको प्रवचन सक्छ र नाचौँ भन्ने पनि होला, कतिजना कहिले जुत्ता फाट्ने गरी नाचौँ, कहिले उफ्रियौँ भन्ने पक्षमा होला, कतिजना हतारमा पनि होला, आफ्नो आफ्नो छौँ नि त। तर यो खुसीको पल मात्रै होइन, यो दुःखको पल पनि हो। किनकि आज हाम्रो बाबा मम्मीको छोरी यत्रो बन्नुभयो, माइली छोरी, माइली छोरीलाई चाहिँ कलेजोको टुक्रालाई दिनु, कुन चाहिँ बाबा खुसी होला, कुन चाहिँ आमा रमाउला। आमा बाबाको अगाडि छोरा छोरी जति नै हुर्के पनि बच्चै हुन्छ। त्यसैले आफ्नो छोरी, आफ्नो आँखाको अगाडिको छोरी यो आँखा सम्झे। हुन्छ, मम्मी नै लाग्नु। हुन्छ। हुन्छ, धन्यवाद। हुन्छ, बसौँ। हुन्छ, अब शुभकामना निश्चय। हुन्छ, एकछिन बसौँ ल, बसौँ ल बाबा।